अनि आज हाम्रो ऐतबारे नेताहरूले काम पाउँदैन अनि विभिन्न किताबहरू लिएर कुनै यतिको घोटाला त्यतिको घोटाला भनेर हिँड्दैछ। हुन त अब यो है तपाईँको यो पिएसीमा छ, पब्लिक एकाउन्ट कमिटीमा छ, मैले बोल्नु पनि मिल्दैन, अध्यक्ष महोदय यहाँ हुनुहुन्छ। तर त्यसको जवाब जब चाहिँ पिएसीले जब सबै काम सकेपछि त्यसको जवाब चाहिँ हामी दिँदैनौँ कि हामी डिबेट गर्छौँ। अनि एउटा कुरा चाहिँ जानेर राख्नु, हिजो अस्ति एकजना हाम्रो सिनियर सोरेङकै दाजुले भन्दै थियो यो खानेहरूलाई खोज्नुपर्छ भन्दै थियो, यो यतिमा पावर किनेर यसरी कसरी घाटा भयो भन्दै थियो। तर पावर किन्ने पिपिए भन्छ, पावर पर्चेस एग्रिमेन्ट चाहिँ मैले गरेको होइन है, तपाईँहरूकै नेताले 2018मा गरेर महँगो महँगो दामको बिजुली एनटिपिसीबाट किनेर चाहिँ सिक्किममा घाटा गर्ने चाहिँ तपाईँकै नेता हो। त्यसको लागि जवाब छ, हामीले सबै गरेको छ, कति के हो। अनि म आएर, हामी आएर 2022मा चाहिँ मैले प्रधानमन्त्रीलाई चिठी लेख्यौँ। अनि त्यति बेलाको ऊर्जा मन्त्री श्री आरके सिंहलाई लेखेर चाहिँ जम्मै महँगो दामको बिजुली एनटिपिसीबाट जुन किन्दै थियो त्यो चाहिँ हामीले हटायौँ। अनि आज म तपाईँलाई च्यालेन्ज गरेर भन्छु, यदि हामीले 2018देखि 22सम्म यो जुन चाहिँ गरेको छ, जुन कुरा आज यिनीहरूले गर्दैछ, यदि हाम्रो कहीँ पनि गल्ती छ भने म त्यही दिन चाहिँ म कुर्सी छोड्छु, त्यही दिन। तर अहिले म यो डिसिसन लिन सक्दिनँ किनभने यो पिएससीमा छ। पिएससीले जब गल्ती देखाएर तिमीले गल्ती गर्यो र रेभेन्यू चाहिँ यो तपाईँको सर्टफल छ भन्यो भने चाहिँ पक्का म चाहिँ त्यसै दिन सिक्किम सरकारको मुख्यमन्त्रीको कुर्सी छोडेर सिधा म आफ्नो घरमा जान्छु है, सिधा। तर त्यो क्याग रिपोर्टलाई हेरेर नबुझिकन ऐतबारमा नभुक्नु। आउँछ अनि दम छ भने गाउँ गाउँ घुमेर जनताको तपाईँको समक्षमा आउनु। आज त नपढ्नेहरू पनि तपाईँको सोसियल मिडियामा आउँछ, मात्नेहरू पनि सोसियल मिडियामा आउँछ, बदमासहरू पनि सोसियल मिडियामा आउँछ, अनि आफ्नो श्रीमती कुट्नेहरू पनि सोसियल मिडियामा आउँछ, होइन, चोर गुन्डा डाकु पनि सोसियल मिडियामा आउँछ। एकजना भाइ एकदम सोसियल मिडियामा आउँदैछ, जसलाई सरकार भएपछि भक्कु काम दिएको, रोडको कार्पेटिङ काम पनि दिएकै हो, ब्याङ्कबाट लोन पनि दिएको। अब ब्याङ्क त हाम्रो होइन नि त। अरे तपाईँलाई थाहा छ कि छैन, हिजो अस्ति भर्खर क्याबिनेटमा सिक्किम सरकारले स्टेट ब्याङ्क अफ सिक्किमलाई, स्टेट ब्याङ्क अफ सिक्किमको हाम्रो चेयरम्यान साहब यहाँ हुनुहुन्छ, 20 करोड रुपियाँ चाहिँ हामीले तिर्नु पर्यो स्टेट ब्याङ्क अफ सिक्किमलाई, 20 करोड। किनभने हाम्रो सर्भिस चार्ज, तपाईँले हाम्रो काम गरेको छ, सिक्किम सरकारको कामहरू चेकहरू सबै गर्ने काम गर्यो भने 20 करोड रुपियाँ दिउँ। पहिला हामीले 17 करोड दिउँ, यसपालि 20 करोड। भनेपछि यो त इन्डिपेन्डेन्ट ब्याङ्क हो नि। अनि तपाईँले पायो, तिर्नु त पर्यो। अरे तपाईँले तिरेन, तपाईँको भोलि तपाईँको छोरा छोरी नाति पलातीले तिर्नुपर्छ। यो कुरा चाहिँ तपाईँको ब्याङ्कलाई, स्टेट ब्याङ्क अफ सिक्किमलाई चाहिँ आफ्नो बाउको बिर्ता नमान्नु, तिर्नु हुँदैन नभन्नु, सबैजनाले तिर्नुपर्छ। तर आज लोन तिर्दैन अनि ब्याङ्कले नोटिस पठाएपछि तपाईँको कसैले नभएको सोसियल मिडियामा तपाईँको आएर हामीलाई गाली गर्छ, केही फरक पर्दैन, केही फरक पर्दैन। हजार त के लाखौँ चोटि तिमीले गाली गर, जनताले म्यान्डेट चाहिँ हामीलाई दिएको छ। जनताले त हामीलाई सरकार 32मा 32 दिएको छ, केही पनि फरक पर्दैन। अनि साँच्चै नै राजनीति गर्ने हो भने जनताको माझमा आऊ त लु, प्रत्येक कन्स्टिट्युन्सीमा हामीले जस्तो लु जन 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 पैदल यात्रा गर त लु, पैदल यात्रा गर न। अनि जसले चाहिँ आफू कोअपरेटिभ सोसाइटीको चेयरम्यान अध्यक्ष हुँदा चाहिँ अर्को नाममा चाहिँ सब्सिडी लोन निकालेर खायो, अहिले तपाईँको कर्पोरेसन डिपार्टमेन्टमा केस चल्दैछ भनिन्छन्, जो चाहिँ चोर उसकै ठुलो सोर भनेको जस्तो गर्छ र अनि अनेकौँ कुरा गर्छ। र हामी चाहिँ जनताको सेवा गर्न आएको हो। त्यो सन्डे नेताहरूसँग हामी डराउने काम पनि छैन। अनि भनिन्छ नि, कुत्ते भुके हजार, हात्ती चले बजार। हामी कुत्ता जति पनि गाउँमा भुक्दा गरोस्, हामी बजारतिर लागेको, हामी जनताको सेवा गर्ने हो।